1 प्लस त्यो पनि ठिक छ। थ्रीको ठिक छ। अर्को त्यो पनि ठिक छ। भयो। ल, अब होमवर्क भयो। अब हामी आजको पढ्ने कुरातिर जान्छौँ। होमवर्क चाहिँ गर्नु पर्यो है तिमीहरूको। यसरी होमवर्क चेक गर्नुको मिनिङै त्यही, होमवर्क चाहिँ सबैले गर्नु पर्यो। होमवर्क नगरेर कामै छैन। अनि अर्को कुरा, होमवर्क सोधेको बेलामा बोल्ने बानी गर्नु पर्यो है। म्युट गरेर बसेर चुप लाएर बसेर काम छैन। के हो, आफ्नो फ्याक्ट कुरा भन्नु पर्यो।
सर, त्यो थ्रीको सोलुसन एकचोटि।
म अहिले त्यहाँ थ्रीमा म आउँछु अहिले, नआत्तियो तिमी है। जस्तो यो त हामीले हिजो गरिसक्यौँ होइन, यो फाइभसम्म हामीले हिजो गरिसकेको थियौँ, यो सिक्सको हामीले गर्छौँ आज। म एकचोटि होमवर्कमा गएँ है। वानको सबैको मिल्यो होइन?
Yes sir.
वानको मैले तिमीहरूलाई हिजो आइडिया पनि दिएको थिएँ, सबैको मिल्यो।
Yes, sir.
अब टूको नमिल्ने कोही छौ? मैले अहिले भर्खर पनि भनेको थिएँ।
सर, मैले ट्राई गरेको थिएँ बट मिलेन।
के गरेर ट्राई गरेको थियौ, कसरी गरेको थियौ भन त?
तल चाहिँ के अरे एक्स प्लस वान अनि माइनस वान गरेको थिएँ, बट मेरो एन्सर चाहिँ मिलेन।
ल हेर है, भयो, म्युट गर, यहाँ हेर एन्सर मिलिहाल्छ। माथिपट्टि 1 plus x to the power एक्सको power whole an छ अनि माइनस वान, तलपट्टि माथि जे छ त्यही बनाउनु पर्यो हो। 1 plus x, 1 plus x, एकैछिन है, 1 प्लस एक्स अनि माइनस वान। अब हेर त, यो वान र वान चाहिँ हामीले थपेको हो। यो प्लस वान छ एउटा, एउटा माइनस वान छ। यो प्लस वान र माइनस वान क्यान्सल हुन्छ। हामीले थप्न पाइन्छ कि पाइन्न यसरी हेर त, थप्न पाइन्छ हो?
पाइन्छ सर।
यो थपे यो किन थपेको त?
अँ, पाइन्छ।
यो थपेपछि माथिपट्टिको टर्मको बेस हेर न के छ यहाँ, वान प्लस एक्स छ। त्यही भएर तलपट्टि पनि हामीले वान प्लस एक्स बनाउनु पर्यो। अनि बल्ल हामीले फर्मुला युज गर्न पाइयो। अनि यतापट्टि चाहिँ वान छ, हामीले वान मात्रैलाई के लेख्न पाइयो? 1 to the power n लेख्न पाइन्छ है। यसमा पनि कन्फ्युज भएन, वानको कन्फ्युज हुनु भएन। वानको पावर एन भनेको पनि के हो? वान नै हो। हो, अब यहाँ बेस वान छ, त्यही भएर यहाँ वान भयो। अब यसलाई फर्मुला युज गर। फर्मुला युज गर्दाखेरि के हो formula? A n a to the power n minus one हो कि होइन? अब एन भनेको पावर हो, अहिले पावरमा एन नै छ हामीसँग। अब ए को ठाउँमा कति छ हेर त?
1।
हो, ए को ठाउँमा वान छ। अब वानको पावर एन माइनस वान हुने भयो। अब यो वानको पावर एन माइनस वान भनेको कति हो त फेरि?
वानै हो।
हो, यो हो वान। त्यही भएर एन इन्टु वान गर। अब एन इन्टु वान गरेपछि एन्सर एन आयो कि आएन?
आयो सर।
आयो, बुझ्यो होइन? भर्खर कसले मिले छैन मेरो भन्थ्यौ नि।
सर, बुझेँ।
सर, अनि एन को भ्यालु जिरो रहेछ।
एनको भ्यालु जिरो रहेछ भने एन्सर जिरो आउने भयो, के भएर? तर हामीलाई यहाँ एनको भ्यालु दिएको छैन नि त। एनको बारेमा केही पनि भने छैन कि यहाँ n is equal to zero नि भने छैन, n is not equal to zero पनि भने छैन, केही पनि भने छैन। एनको टर्ममा एन्सर आयो, हामीलाई सकिहाल्यो। एनको भ्यालु त हामीलाई थाहै छैन कति हो कति हो, जति पनि हुनसक्छ। अब थ्रीको हेर त, थ्रीको मिल्यो?
सर।
भन त।
थ्रीको एन्सर के minus one upon x into two root x आएको त्यही हो र?
माइनस वान अपन कति रे एकचोटि भन त।
Minus one upon x into two root x.
X into two root x.
Yes sir.
हो, यही हो एन्सर, यही हो। यो र यो एउटै हो।
सर।
यो भनेको यस्तो हुन्छ कि यो रुट एक्स, यो टू त भइहाल्यो, एक्स भनेपछि एक्सको पावरमा यहाँ वान छ हो। यो रुट एक्सलाई यो रुट हटाइयो भने यसको पावर कति लेख्न पाइन्छ ल भन त?
1/2।
1।
हो, 1/2 लेख्न पाइन्छ। अनि बेस सेम भएपछि पावर एडेड हुन्छ नि, ल अफ इन्डिसेस। अनि यो 1 प्लस 1/2 गर्दा 3/2 आउने हो। एउटै हो है, त्यो तिम्रो आएको एन्सर र यो मैले लेखेको एन्सर एउटै हो। यो बेस सेम भएको भएर लास्टमा एउटा मात्रै एक्स लेखेको पावर एडिट गरेर। बुझ्यौ होइन कुरा?
सर थ्रीको सल्भ गरेर देखाइदिनु न।
पहिला तिमीले सल्भ गरेको देखाउ त मलाई, मेसेन्जरमा पठाइहाल त, म हेर्छु।
मैले सर?
होइन, तिमीले होइन, अघि कसले सोधेको थियो नि मलाई सल्भ गरिदिनु भनेर, कसले भनेको थियो रे?
सर देखाइरहेको छु मैले क्यामेरामा।
पख है। त्यसपछि के गर्यो? ठिक छ, कन्जुगेट गर्यो हो। अलिकति अझ माथिपट्टि गर त, माथिपट्टि लैजाऊ। हो, यसरी गरेर सोध्नु पर्यो कि तिमीहरूले यसरी गरेर नमिलेको सोध्यौ भने मैले तिमीहरूलाई जतिसुकै टाइम लागोस् अरू आउट टाइममा पनि सिकाउँछु, तर तिमीहरू आफू नगर्ने अनि सोध्ने मात्रै काम गर्न चाहिँ भएन है। किन बन्द गरिहाल्यौ त नि, मैले हेरिरहेको थिएँ त। फेरि सो गर त, के के गर्यौ त्यो हेर्न लागेको हो कि त्यसपछि के के गर्यौ नन्दनी? त्यो माथि
यसपछि त सर आएन, अनि मैले रफमा गरेको थिएँ, त्यसपछि मैले प्रोसेस गर्न त गरेको थिएँ बट मिलेन।
अलिक ल भयो, म्युटमा बस्छ भयो। जस्तो सबभन्दा फर्स्टमा यसलाई कन्जुगेट गर्ने हो, कन्जुगेट गर्न त आउँछ। सबभन्दा फर्स्टमा यसको फर्म के हुन्छ नन्दनीलाई भन त, मैले नन्दनीलाई मात्रै सोधेँ, अरू नबोल कोही पनि। यसको फर्म के हुन्छ?
सर यसको फर्म 0 बाई 0 हुन्छ।
0 बाई 0 हुन्छ। ल अरूले भन त यसको फर्म के हुन्छ?
Infinity minus infinity.
हो, good, infinity minus infinity form हुन्छ है यसको। अरूलाई पनि यो फर्म के हो भनेर थाहा पाइन भने इन्फिनिटी माइनस इन्फिनिटी फर्म हुन्छ। कसरी हुन्छ भने यो 1 बाई एचले यो दुइटैलाई मल्टिप्लाई गर, यसको अगाडि पनि यहाँ 1 बाई एच आउँछ, अनि यतापट्टि यो यहाँ यसको 1 बाई रुट एक्सको अगाडि पनि यहाँ पनि 1 बाई एच आउँछ हो। अब एचको ठाउँमा 0 राख, 1 बाई एच भनेको 1 बाई 0, 1 बाई 0 आउने बित्तिकै यतापट्टि अर्को टर्म त छ यहाँ, अर्को टर्म भए पनि समथिङ बाई 0 आउने बित्तिकै यो टर्म इन्फिनिटी भइहाल्यो। अनि त्यस्तै गरेर माइनस यतापट्टि यहाँ पनि 1 बाई एच छ हो। यता यो रुट एक्स बाँकी रहेर केही भएन कि, रुट एक्स यो root over x plus h बाँकी रहेर केही भएन, त्यो जिरोसँग मल्टिप्लाई गर्दा त जिरै हुन्छ। अनि यतापट्टि पनि 1 बाई 0 आयो, 1 बाई 0 भनेको इन्फिनिटी भयो, त्यही भएर यो इन्फिनिटी माइनस इन्फिनिटी फर्म भयो। सबभन्दा फर्स्टमा तिमीहरूले कुन फर्म हो भनेर पत्ता लगायो भने अनि के गर्ने त, सोलुसन कसरी गर्ने भन्ने कुरा आइडिया आफै आउँछ कि। मैले तिमीहरूलाई अगाडि आइडिया दिएछु त, 0 बाई 0 फर्म आयो भने के गर्ने, इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने के गर्ने, इन्फिनिटी माइनस इन्फिनिटी फर्म आयो भने के गर्ने भनेर आइडिया त हामीले जानिसक्यो नि त। त्यही अनुसार हामी अगाडि बढ्नु पर्यो। अब यो इन्फिनिटी माइनस इन्फिनिटी फर्म आयो, इन्फिनिटी माइनस इन्फिनिटी फर्म आएपछि सबभन्दा फर्स्टमा हामीले गर्ने भनेको के हो? कन्जुगेट नै हो। अब यसलाई कन्जुगेट गर्नलाई कसरी गर्ने त कन्जुगेट? पहिला हामीले एलसिएम लिएर सिधै यसलाई कन्जुगेट गर्नुभन्दा पनि यसलाई फर्स्टमा हामीले के गर्ने, एलसिएम लिने। एलसिएम लिएपछि के आयो? Root over x
Under x minus root under x plus h.
X plus h आयो, अनि अपन तलपट्टि
Root under x square plus x
Root under x.
एउटा एच पनि छ सबभन्दा पहिला अगाडिको हो, अगाडिको एच पनि तलपट्टिकै डिनोमिनेटरकै एच हो, त्यो एच छ, अनि रुट ओभर एक्स पनि छ, अनि फेरि root over x plus h पनि छ। यति तिनटै छ टर्म हो। तलपट्टि डिनोमिनेटरमा हेर त सबैले, यो लिमिटको कस्तो छ भने यो सजिलो पनि छ अनि बुझेन भने फेरि गाह्रो पनि छ है, त्यही भएर एकदम ध्यान दिनुपर्छ। यस्तो टर्म आउँछ हो एलसिएम लिएपछि।
Yes sir.
अब यसलाई कन्जुगेट गरेर, कन्जुगेट गरेपछिको टर्म चाहिँ मैले यहाँ सिधै लेखेँ अहिले। कन्जुगेट गरेपछि माथिपट्टिको टर्ममा एक्स, यतापट्टिको रुट ओभर एक्सको स्क्वायर भनेको एक्स भयो, अनि minus root over x plus एचको whole square भनेको एक्स प्लस एच भयो। माइनसले खोल्दा माइनस एक्स माइनस एच आउँछ, एक्स एक्स क्यान्सल भयो, माइनस एच मात्रै बाँकी रहन्छ माथि, त्यही बाँकी रह माथि कन्जुगेट गरिसकेपछि।
Yes, sir.
हो, अब तलपट्टि के के बाँकी रह्यो त? तलपट्टि यो सबै टर्म, यो अघि बाँकी रहेको तिनवटा टर्म बाँकी छँदैछ, अनि हामीले कन्जुगेट गर्दाखेरि आउने अर्को टर्म के बाँकी रहन्छ? अर्को एउटा term
Root under x plus root under x plus h.
H हो, त्यति बाँकी रह्यो। अनि एच माथि पनि छ, तलपट्टि पनि एच आयो, एच एच क्यान्सल भयो।
Yes sir भयो।
हो, अब एच एच क्यान्सल भएपछि बाँकी रहेको अर्को रुटभित्र जुन एच बाँकी छ त्यसमा जिरो हालिदियो, एचको भ्यालु एन्सर आइहाल्यो त, भयो होइन?
भयो सर,
ल अब त्यसपछि अर्को हेर, फोरको सबैको मिले होइन?
मिल्यो सर।
ल अब फाइभको त हामीले झन् अगाडि गरिसकेको क्वेसन हो। यही क्वेसन हिजोको हामीले क्लासमा मैले यसको प्रुफ नै गरिदिइसकेको छु, माथि यसको सोलुसन नै छँदैछ। अब यसको बारेमा पक्कै पनि भन्नु परेन।
The insurgent's physical characteristics match those of Mizuki's.
के भयो रे, कसले के भन्दैछौ? म्युटमा बस है, अनम्युट हो। सो क्वेसन सोध्या हो कि के बोले, के युट्युब भिडियो लाएर छोड्या हो कि के गरे हो?
Narcotics.
कसैलाई केही भन्नु छ भने भन है, सोध्नु छ भने सोध।
सर त्यो 3 नम्बरको क्वेसन भयो कि त्यो रुट अन्डर एक्स प्लस त्यो एच मात्रै जिरो राख्ने होइन?
याच मात्रै जिरो राख्ने हो, एक्समा त जिरो राख्न पाइएन नि, याचको ठाउँमा मात्रै जिरो राख्ने हो।
हजुर,
लिमिट जे छ त्यसकै भ्यालु जिरो राख्ने हो कि। लिमिट के छ यहाँ हेर न, लिमिटमा के छ? लिमिटमा याच छ कि एक्स छ हेर त।
एच छ, एच।
हो, लिमिटमा याच भएपछि याचको ठाउँमा जिरो राख्ने हो। लिमिटमा एक्स भयो भने एक्सको ठाउँमा जिरो राख्ने हो। लिमिटमा वाइ भयो भने वाइको ठाउँमा जिरो राख्ने हो। बुझ्यो होइन कुरा?
Yes sir.
लिमिटमा जे आयो त्यसको मात्रै भ्यालु हामीले राख्ने हो, अरू हामीले केही गर्न पाइएन। अब त्यसपछि हेर है, फाइभसम्म हामीले अगाडि गरिसकेको कुरा हो। यसमा हेर त सिक्सको अझै अर्को क्वेसन, यो त माथिको यो फाइभ त हिजो सबैले गरिसक्यो नि यो होइन, यो त आयो नि, यो हेर त मैले अन्डरलाइन गरेको।
आयो सर।
आयो सर।
अब सिक्सको हेर है, सिक्समा के भन्यो भने यो चाहिँ अहिले हामीसँग पढेको क्वेसनहरूभन्दा थोरै अलिकति फरक टाइप क्वेसन हो है। Find the limit of the following function at the point specified भनेको र क्वेसन छ यहाँ fx equals to 3x, दुईटा दिएको छ तल पछाडिपट्टि दुईटा फङ्सन डिफाइन भएको छ, एउटा छ 3x plus 4, कुन कन्डिसन त कन्डिसन अनुसार छ यहाँ x is less or equals to 2 हो। अनि अर्को फङ्सन छ फेरि x square plus 6, कुन कन्डिसनमा for x is greater than 2, 8x equal to 2 भन्यो। अब हामीलाई यहाँ दुईटा फङ्सन थियो, अहिलेसम्म हामीले गरेको क्वेसनमा के थियो भने एउटै फङ्सन थियो, हामीले सब त्यही भएर एउटै फङ्सनबाट हामीले सिधै भ्यालु निकालिएको थियो। यहाँ चाहिँ दुईटा फङ्सन छ, दुईटा फङ्सन आएपछि यसमा चाहिँ हामीले के गर्नु पर्यो भने अगाडि तिमीहरूलाई मैले लिमिट पढाउँदाखेरि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा गरेको थिएँ नि, लेफ्टतिरबाट नजिक नजिक जान्छ अनि राइटतिरबाट नजिक नजिक पुग्छ भन्ने कुरा गरेको थिएँ, त्यही कन्सेप्टमा जानु पर्यो। अब हामीले निकाल्ने भनेको लिमिट के हो, पोइन्ट चाहिँ के हो हाम्रो एक्स इक्वल्स टु 2 गर्ने हो। हामीले लिमिट चेक गर्ने यसको एक्स इक्वल्स टु 2 गर्ने हो। अब एक्स इक्वल्स टु 2 गर्दाखेरि अब लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि कुन फङ्सन लिने, दुईटा फङ्सन छ यहाँ। लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि कुन फङ्सन लिने, राइट ह्यान्ड लिमिट निकाल्दाखेरि कुन फङ्सन लिने, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अब म पहिला लेफ्ट ह्यान्डतिर गएँ, लेफ्ट ह्यान्ड लिमिटतिर गएँ। लेफ्ट ह्यान्ड लिमिट भनेपछि लिमिट के गर्नु पर्यो हामीले भने, मैले अगाडि कुरा गरेको थिएँ नि तिमीहरूलाई, लेफ्ट ह्यान्ड लिमिट भन्ने बित्तिकै लिमिट एक्स टेन्स टु, अब यहाँ 2 मात्रै लेख्न पाइएन, लेफ्ट भनेको भएर के सम्झिने भने लेफ्ट भनेको ओरिजिनको लेफ्ट सुरुमा सम्झिने बेलामा, अनि ओरिजिनको लेफ्ट भनेपछि नेगेटिभ नम्बरहरू हुन्छ, त्यही भएर पावरमा माइनस भयो। लेफ्ट ह्यान्डको लागि जहिले पनि हामीले माथिपट्टि लिमिट अनि त्यहाँ हामीलाई जुन भ्यालु दिएको छ, अहिले यहाँ 2 दिएको भएर यो एक्स टेन्स टु 2 कहाँबाट आयो भनेर सोधौला।
यो जस्ट लास्टमा यहाँ 8 x equals to 2 भनेको छ, त्यही भएर x tends to 2 भनेर लेख्यौँ हामीले। यहाँ x equals to 1 भएको भए हामीले यहाँ 1 लेखिन्थ्यो, 3 भएको भए 3 लेखिन्थ्यो। अनि लेफ्ट ह्यान्डको लागि जहिले पनि हामीले माथिपट्टि पावरमा माइनस लेख्नु पर्यो लेफ्ट ह्यान्डको लागि, किन त ओरिजिनको लेफ्टतिर चाहिँ नेगेटिभ नम्बरहरू पर्छ हो, त्यही भएर लेफ्ट ह्यान्ड भन्ने बित्तिकै नेगेटिभ भयो। यसैमा फेरि राइट ह्यान्ड आयो भने यही माइनस भएको ठाउँमा प्लस गर्नु पर्यो, अरू केही गर्नु परेन। अनि अब हाम्रो यहाँ एफएक्स भयो, यही कुरा यहाँ यतापट्टि मैले सोलुसनमा पनि लेखेको छु, एफएक्स भयो। अब फङ्सन लिनु पर्यो हामीले। अब एफएक्स त भयो, तर एफएक्सको भ्यालु माथि यहाँ दुईटा छ, एउटा 3x plus 4 पनि छ, एउटा x square plus 6 पनि छ। अब लेफ्ट ह्यान्ड लिमिटको मिनिङ चाहिँ के हो? अब पहिला तिमीहरूलाई लेफ्ट ह्यान्ड लिमिटको मिनिङ सोधेँ है मैले। लेफ्ट ह्यान्ड लिमिटको मिनिङ टूको लेफ्टतिरबाट टूको नजिक नजिक जाँदैछ भन्ने मिनिङ बुझिन्छ कि टूको राइटतिरबाट टूको नजिक नजिक आउँदैछ भन्ने मिनिङ बुझिन्छ? लेफ्ट ह्यान्ड लिमिटको मिनिङ भन त।
टूको लेफ्टबाट।
लेफ्टबाट नजिक
हो, लेफ्ट भन्ने बित्तिकै अब लेफ्ट ह्यान्ड एलएचएल लेफ्ट ह्यान्ड लिमिटै भन्यो भनेपछि टूको लेफ्टतिरबाट टूको नजिक नजिक आउने हो। भनेपछि यो टूको लेफ्टतिर चाहिँ जुन हामीले भ्यालुहरू लिन्छौँ त्यो भ्यालुहरू चाहिँ यो टूभन्दा सानो हुन्छ कि ठुलो हुन्छ?
ठुलो।
सानो हुन्छ।
सानो हुन्छ।
सानो हुन्छ।
हो, कुनै पनि नम्बरको लेफ्टतिर पर्ने नम्बरहरू भनेको त्यो नम्बरभन्दा सानो हुन्छ, जहिले कहिले पनि ठुलो हुँदैन। नम्बर लाइन बनाएर गर्न सक्छौँ हामीले यसरी 0 1 2, अनि यतापट्टि नेगेटिभ नम्बरहरू पनि बनाएर हामीले अरू धेरै नम्बरहरू बनाउन गर्न सक्छौँ। टूको लेफ्ट, लेफ्ट भनेपछि त यता आउनु पर्यो, यता लेफ्टतिर आउँदाखेरि जहिले पनि त्यो नम्बरभन्दा सानो हुन्छ। अब सानो भएपछि हामीलाई यहाँ कन्डिसन दुईटा फङ्सन दिएको छ। अब एक्स चाहिँ लेस देन के भयो अरे?
सर, इक्वल पनि हुन सक्छ र? इक्वल पनि हुन सक्छ र?
इक्वाल त अहिले यहाँ दिएको हामीलाई, हामीले इक्वालको युज गरिन्न। इक्वाल चाहिँ हामीले पछि कन्टिन्युटी भन्ने कन्डिसनमा फङ्सनल भ्यालु निकाल्ने बेलामा चाहिँ हामीले इक्वालको युज गर्ने हो। अहिले हामीले फङ्सनल भ्यालु निकाल्नु पर्दैन, हामीले कन्टिन्युटीमा चाहिँ इक्वाल पनि चाहिन्छ हामीलाई। अहिले हामीले लिमिट मात्रै निकाल्ने बेलामा चाहिँ हामीलाई इक्वाल चाहिँदैन। यही क्वेसनमा यहाँ इक्वाल नभएको भए पनि गर्ने यही हो, इक्वाल भए पनि गर्ने यही हो है। यसले केही फरक पार्दैन लिमिटमा चाहिँ, तर कन्टिन्युटीमा चाहिँ यसले फरक पार्छ। कन्टिन्युटीमा चाहिँ यसरी नै हो हामीले गर्ने, एलएचएल र आरएचएल निकाल्ने हो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकाल्ने हो। तर कन्टिन्युटीमा चाहिँ हामीले फङ्सनल भ्यालु पनि निकाल्नुपर्छ। त्यो फङ्सनल भ्यालु निकाल्ने बेलामा चाहिँ इक्वाल जुनमा छ त्यो लिनुपर्छ। अहिले इक्वालको कुरा छोडिदियो है, इक्वाल हामीलाई चाहिएन। अब लेस देन कुनमा छ हेर त, माथिकोमा छ कि तलपट्टिकोमा छ? लेस देन
माथि।
माथि।
माथिपट्टिको फङ्सनमा छ हो।
माथिको।
त्यही भएर हामीले अब लेफ्ट ह्यान्ड लिमिट निकाल्ने बेलामा यो फङ्सन लिनु पर्यो। कुरा बुझ्यो सबैले?
Yes sir.
अब इक्जाममा अब यस बुझ्नको लागि चाहिँ अब यहाँ के हो भने जुन नम्बर छ यो एक्स is less than आयो भने लेफ्ट ह्यान्ड हुन्छ जहिले पनि। X is greater than, greater than भनेको यहाँ जुन नम्बर दिएको छ त्यो नम्बर भन्दा है, त्यो नम्बर भन्दा एक्स ठुलो भयो भने जहिले पनि आरएचएल लिने हो, त्यो नम्बर भन्दा एक्स सानो भयो भने जहिले पनि एलएचएल लिने हो। अब यसको बुझ्ने कन्सेप्ट बुझ्नको लागि चाहिँ त्यही अहिले भर्खर मैले जसरी भने त्यही कुरा हो। टूको लेफ्टतिरबाट टूको नजिक नजिक जाँदैछ भन्ने मिनिङ बुझाउँछ यसले लेफ्ट ह्यान्ड लिमिटले। भनेपछि टूको लेफ्टतिर पर्ने नम्बरहरू भनेको त टूभन्दा सानो हुन्छ। यो नम्बरलाई हामीले एक्स मान्यौँ भने अब एक्स त के हुनु पर्यो, टूभन्दा सानो हुनु पर्यो, यस्तो फर्ममा हुनु पर्यो, एक्स is less than टूको फर्ममा हुनु पर्यो। त्यहाँ इक्वल टु पनि छ, इक्वल टूलाई छोडिदियो अहिले, इक्वल टू को कुरा गर्नु चाहिएन हामीलाई। अब यो x is less than two चाहिँ कुनमा छ त्यो फङ्सन लिनु पर्यो हामीले, थ्री एक्स प्लस फोरमा छ, त्यही भएर हामीले लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि थ्री एक्स प्लस फोर लिनु पर्यो। अब क्लियर भयो सबैलाई किन हामीले यो थ्री एक्स प्लस फोर लियो भन्ने कुरा?
Yes sir.
Yes sir.
ल अब जुन हामीले यो पावरमा माथिपट्टि यहाँ माइनस भनेर लेखेको देखिरहेको छौँ, यो माइनसको मिनिङ चाहिँ के हो त? यसले चाहिँ लेफ्ट ह्यान्ड लिमिटको लागि माइनसले डिनोट गर्नु पर्यो हामीले।
Left hand.
लेफ्ट ह्यान्ड लिमिट भन्ने बित्तिकै त्यो नम्बरभन्दा सानो हुन्छ, त्यही भएर लेफ्ट ह्यान्ड लेफ्ट भन्ने बित्तिकै ओरिजिनको लेफ्टतिर नेगेटिभ नम्बरहरू पर्छ, त्यही भएर पावरमा यहाँ माइनस भयो हो। अब यो फङ्सन त थ्री एक्स प्लस फोर कसरी आयो मैले भर्खरै भनिहालेँ। अब यहाँ लिमिटमा पावर लिमिट यहाँ एक्स टेन्स टु टू, टूको पावरमा माइनस छ, त्यहाँको टूको पावरमा माइनस प्लस जे भए पनि त्यो टूको पावरमा माइनस आउँदैमा अब हामीले यहाँ माइनस टू राख्ने भनेको भन्न खोजेको होइन क्वेसनले। यो माइनसले सिर्फ के जनाएको हो, हामीले यो लेफ्ट ह्यान्ड लिमिट निकालेको भन्ने कुरा मात्रै इन्डिकेट गरेको, अरू केही पनि होइन।
हामीले भ्यालु राख्ने त हाम्रो यहाँ जति छ त्यति नै हो। हामीले त यहाँ चेक गर्ने त एक्स इक्वल टु 2मा हो, त्यही भएर अब हामीले यहाँ एक्सको ठाउँमा 2 राख्नु पर्यो। 3 into 2 plus 4 equals to कति आएर त 6 प्लस 4 10 भयो।
10।
यसरी भन त, यसरी हाम्रो लेफ्ट ह्यान्ड लिमिट चाहिँ 10 आयो। अब त्यसरी नै राइट ह्यान्ड लिमिट निकाल्नको लागि त्यही माथिकै फङ्सन लिन पाइन्छ कि अर्को तलको लिनुपर्छ होला, भन त?
तलको लिनुपर्छ। तलको लिनुपर्छ।
अब राइट ह्यान्ड भन्ने बित्तिकै 2 भन्दा ठुलो, राइटतिर त 2 भन्दा ठुलो भ्यालुहरू पर्छ, 2 भन्दा ठुलो भ्यालुहरूबाट 2 को नजिक नजिक आउँदैछ भन्ने मिनिङ बुझाएको। अब त्यो ठुलो भ्यालुलाई हामीले एक्स लेट गऱ्यौँ भने 2 त के हुन्छ, त्यो भ्यालुभन्दा त सानो हुन्छ, अथवा एक्स चाहिँ के हुन्छ, त्यो भ्यालुभन्दा ठुलो हुन्छ। एउटै कुरा हो है, मैले यहाँ फेरि यसरी लेखेको छु, क्वेसनमा चाहिँ 2 पछाडि छ एक्स अगाडि छ, एउटै कुरा हो। तर फर्किन चाहिँ त्यसको कतापट्टि फर्किएर त एक्सतिरै फर्किन्छ, x is greater than 2। त्यही भएर अब हामीले राइट ह्यान्ड लिमिटको लागि यो लिनु पर्यो। एउटा मात्रै बुझ्ने हो कि हामीले लेफ्ट ह्यान्ड लिमिटलाई कुन फङ्सन लिने भनेर बुझेपछि बाँकी रहेको अर्को फङ्सन त अटोमेटिकली राइट ह्यान्डको लागि हुने भयो। अब राइट ह्यान्ड लिमिटको भ्यालु निकाल्दा त कति आउँछ?
10 होइन?
10 नै आयो हो,
10 नै आउँछ।
10 आउँछ सर, 10।
राइट ह्यान्ड लिमिट पनि 10 आयो। यो हामीले मैले यहाँ एलएचएल आरएचएल भनेर लेखिरहेको छु, यो चाहिँ हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई सर्ट फर्ममा हामीले यसरी डिनोट गर्न सक्छौँ। एलएचएल भनेको लेफ्ट ह्यान्ड लिमिट भयो, आरएचएल भनेको राइट ह्यान्ड लिमिट भयो। फेरि यहाँ हामीले एलएचएस आरएचएस लेख्न चाहिँ पाइँदैन है। LHL left hand limit, RHL right hand limit हो। अब यहाँ हेर त, राइट ह्यान्ड लिमिट भएको भएर यहाँ 2 को पावरमा के आयो, अघि माथिपट्टि माइनस थियो, माइनसले लेफ्ट ह्यान्ड लिमिटलाई डिनोट गर्यो, अब प्लसले केलाई डिनोट गर्यो, राइट ह्यान्ड लिमिटलाई डिनोट गर्यो। अब भ्यालु राख्ने त 2 नै हो, प्लस माइनस जे भयो नि 10 आयो हो। अब हेर त, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आयो कि आएन?
आयो।
हो। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आएपछि यो फङ्सनको लिमिटिङ भ्यालु भनेको अथवा लिमिट भनेको 10 भयो। लिमिट एक्जिस्ट हुनको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल आउनै पर्छ। जस्तो अहिले यहाँ दुइटै 10 10 आयो, अहिले इनकेस माथि 10 आयो, तलपट्टि 9 आयो, अथवा अर्को कुनै इक्वल भ्यालु नआइकन अर्को भ्यालु आयो भने हामीले के लेख्नुपर्छ, the limit of the given function does not exist भनेर जुन इन्फिनिटी आउँदाखेरि लेख्थ्यौँ त्यसरी नै गर्नुपर्छ यसमा पनि है। यसमा के गर्नु पर्यो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एउटै आयो भने लास्टमा हामीले there four, त्यही भएर limit x tends to 2 भनेको त्यो फङ्सनको लिमिटिङ भ्यालु भनेको 10 भयो। कुरा बुझ्यो होइन? यो कुरा चाहिँ फेरि अब पछि कन्टिन्युटीमा आउँछ है।
Yes, sir.
यो लिमिटमा चाहिँ यो अहिले हामीले गरेको क्वेसन त्यति इम्पोर्टेन्ट क्वेसन होइन, यही कुरा चाहिँ पछि कन्टिन्युटीमा आउँछ। कन्टिन्युटीमा हामीले गर्ने यसरी नै हो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकालेर अनि फेरि प्लस त्यसमा फङ्सनल भ्यालु भन्ने हुन्छ, त्यो पनि हामीले निकाल्नुपर्छ। त्यो अलिक पछिको कुरा हो, अहिले त्यतातिर जानु परेन। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकालेको बुझ्यो हो नि होइन सबैले?
Yes sir.
Yes sir.
त्यो दुईटा इक्वल आएपछि चाहिँ त्यो दुईटा इक्वल आएपछि चाहिँ त्यसको लिमिटिङ भ्यालु जति छ त्यही भयो।
Yes, sir.
अब अर्को हेर है, क्वेसन नम्बर 7 मा छ, एउटा फङ्सन दिएको छ fx equals to ax plus b upon x minus 3 भनेर एउटा फङ्सन डिफाइन भएको छ। र अनि हामीलाई के दिएको छ, limit x tends to 0 fx equals to -2 दिएको छ। र त्यस्तै गरेर अर्को फेरि limit x tends to infinity fx equal to 3 दिएको छ भने find f2, f of 2 को भ्यालु कति हुन्छ हामीले निकाल्नु पर्यो। अब यसलाई हामीले कसरी गर्ने भने यो हामीलाई जुन गिभन छ भ्यालु, हामीलाई यहाँ गिभन छ एउटा limit x tends to 0 fx भनेको -2 छ, अर्को limit x tends to infinity fx भनेको 3 छ। यो दुईटालाई लिएर गर्नु पर्यो। अब फर्स्टमा यो लिऊ हो, we have limit x tends to 0 fx equals to -2 छ। अब लिमिट x tends to 0 छँदैछ। अब fx भनेको हेर त अगाडि fx को भ्यालु कति छ,
Ax plus b by x minus 3।
Ax plus b by x minus 3 छ। त्यही भएर fx को ठाउँमा हामीले यो fx को भ्यालु राखियो, पछाडिको राइट आरएचएस को इक्वल्स टु -2 छँदैछ। अब त्यसपछि हेर त, मैले यहाँ सिधै भ्यालु हालिदिएँ यसको। यसलाई त अब हामीले केही गर्नु पर्दैन, सिधै भ्यालु राख्न पाइन्छ। किन त सिधै भ्यालु राख्दाखेरि यसको एन्सर आउँछ। अब सिधै यहाँ limit x tends to 0 भएपछि सिधै एक्सको ठाउँमा 0 राखिदेऊ त कति आउँछ हेर त, ए इन्टु 0 भयो अनि प्लस पछाडिको बी छँदैछ अनि अपन तलपट्टि पनि एक्सको ठाउँमा 0 आयो, 0 माइनस 3 भयो। अनि।
अनि उतापट्टि इक्वल्स टु -2 छँदैछ हो। अब यो भनेको यो अगाडिको यो टर्म पनि जिरो भयो, यो टर्म पनि जिरो भयो। अब जिरोमा त जे एड गरे नि सेम भयो, त्यही भएर बी बाई -3 भयो एलएचएसको टर्म, उतापट्टिको -2 छँदैछ। अब यहाँबाट हेर त बीको भ्यालु कति आयो?
6।
6 आउँछ सर।
आयो।
क्वेसन बुझ है, हामीलाई यो भ्यालु दिएको छ F2 निकाल भन्यो। अब F2 निकाल्नलाई के गर्नुपर्छ सबैलाई थाहा छ नि। हामीले F2 निकाल्नलाई के गर्नुपर्छ, यो फङ्सनमा लगेर एक्सको ठाउँमा कति पुट गर्ने हो?
2
हो, 2 पुट गर्ने हो।
0।
तर हामीले यत्तिकै पुट गर्यो भने के आउँछ अहिले एफ अफ 2 को भ्यालु हेर त, ए र बीकै टर्ममा भन त कति आउँछ? अहिले सिधै त्यो क्वेसनमा लगेर एक्सको ठाउँमा 2 राख्ने भने कति आउँछ f of 2?
2a plus B upon
-1
2a plus minus 1.
minus
2a plus
B.
B
B upon
b
B upon
upon -1.
minus 1
upon -1 यस्तो आयो हो। अब यहाँ त हामीलाई त F2 को भ्यालु चाहियो। F2 को भ्यालु त सधैँ फिक्स आउँछ, एक्ज्याक्ट आउँछ, 5 10 15 20 त्यस्तो आउँछ। अब यहाँ त ए र बी को टर्ममा आयो नि त। अब यसको लागि हामीलाई ए र बी को भ्यालु निकाल्न पऱ्यो कि परेन?
पर्यो।
पर्यो।
हो। अब ए र बी को भ्यालु निकाल्नलाई चाहिँ हामीलाई यहाँ दुईटा कन्डिसन दिएको छ। एउटा limit x tends to 0 fx equal to -2 भनेको छ। यो लिएर हामीले भर्खरै गऱ्यौँ, बी को भ्यालु आयो 6। अब हामीले बी को ठाउँमा 6 राख्न पाइयौँ, अझै ए बाँकी रह्यो। अब ए को भ्यालु निकाल्नलाई कुन लिनु पर्यो ल भन त?
इन्फिनिटी।
हो,
FX।
Is equal to 3 वाला।
इन्फिनिटी भएको लिनु पर्यो। ल अब त्यो इन्फिनिटी भएको लिएर ए को भ्यालु निकाल त कति आउँछ सबैले? बी को भ्यालु त 6 आइसक्यो, अब ए को भ्यालु बाँकी रह्यो। अब यो लिय अनि ए को भ्यालु निकाल त कति आउँछ? सबैले ट्राई गर त। Limit x tends to infinity fx भएपछि त्यो फङ्सन कुन फर्ममा जान्छ हेर, त्यसलाई सिधै भ्यालु राख्न मिल्छ कि केही हामीले केही गर्नुपर्छ कि, त्यो चाहिँ आफूले ध्यान दिनु पर्यो है। अब जिरो भएको बेलामा चाहिँ सिधै राख्दाखेरि पनि बीको भ्यालु आयो। अब इन्फिनिटी भएको बेलामा चाहिँ सिधै राख्दाखेरि भ्यालु आउँछ कि आउँदैन पहिला चेक गर, अनि त्यसपछि के गर्नुपर्छ?
सर 3 हो एन्सर। 3 हो, 3 आउँछ र एको भ्यालु।
के भयो अरे? पख है, 3 होला, एक दुईजना अरूलाई निकाल्न दिउँ एकैछिन।
-3।
-3 आयो अर्कोको। ए अरूको पनि ट्राई गर है कति आउँछ। Ax plus b upon x minus 3 ऐकै भयो हुन चाहिँ, तर यसलाई चाहिँ के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ कि पर्दैन ल भन त?
पर्छ सर, इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आउँछ।
हो, डिभाइड गर्नुपर्छ। डिभाइड गरिसके एक्सले डिभाइड गर्नुपर्छ।
एक्सले डिभाइड गर्नुपर्छ।
एक्सले डिभाइड गरेपछि यहाँ यतापट्टि बाँकी रहन्छ ए, अनि यो एक्स क्यान्सल भइहाल्छ, बी अपन एक्स भनेको 0 हुन्छ, त्यो टर्म हट्यो। अब तलपट्टिको टर्म हेर्छु है, म चेक गर्छु। 1 आउँछ, यतापट्टिको चाहिँ 0 हुन्छ, अनि इक्वल्स टु 3 छ भनेपछि ए को भ्यालु 3 आउँछ।
हजुर
अब त्यहाँ लगेर ए को त्यो फङ्सनमा लगेर ए र बीको भ्यालु राख हो, यो जुन एफएक्स भनेर दिएको छ यहाँ लगेर ए र बीको भ्यालु राख, अनि त्यसपछि एफ अफ 2 निकाल्न छ, लास्टमा 2 पुट गरेर एन्सर आइहाल्यो। ए को भ्यालु 3 आयो है, आयो सबैको। यो लिमिट लिने, यो लिने भनेर मैले यहाँ मार्क गरेर राख्दैछु है, यो लिने भनेर।
सर, माइनस के एन्सर?
यो लिएपछि यहाँ एफएक्सको ठाउँमा यहाँ अगाडिको यो भ्यालु राख्नु पर्यो एफएक्सको ठाउँमा।
minus 2 बेला।
अनि यो भ्यालु राखिसकेपछि अहिले limit x tends to infinity छ, सिधै इन्फिनिटी राखेर चेक गर्ने, सिधै भ्यालु आउँदैन। अघि चाहिँ जिरोको केसमा चाहिँ सिधै भ्यालु आएको थियो, अहिले चाहिँ आउँदैन। अहिले इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ। इन्फिनिटी बाई इन्फिनिटी फर्म आउने बित्तिकै आफूले सम्झिनु पर्यो के गर्ने भनेर, त्यो कन्डिसन चाहिँ बिर्सिनु भएन, एकदमै इम्पोर्टेन्ट। इन्फिनिटी बाई इन्फिनिटी आउने बित्तिकै एक्सको हाइएस्ट पावरले डिभाइड गर्ने भन्ने कुरा बिर्सिनु भएन। इन्फिनिटी माइनस इन्फिनिटी आयो भने फर्स्टमा त्यसलाई कन्जुगेट गर्ने, कन्जुगेट गरेपछि इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा चेन्ज हुन्छ, अनि बल्ल एक्सको हाइएस्ट पावरले डिभाइड गर्ने। 0 बाई 0 आयो भने रेसनलाइज गर्ने, फ्याक्टराइज गर्ने, अरू अब फर्मुलाहरूमा लगेर सिम्प्लिफाई गर्न मिल्यो भने त्यसरी गर्नु पर्यो। त्यो कुराहरू चाहिँ एकदम सम्झिनु पर्यो। एन्सर निकाल्यो सबैले फाइनल। अब ए को भ्यालु 3 आयो, बी को भ्यालु 6 आइसक्यो, यहाँ लगेर ए र बी को भ्यालु राख्ने, लास्टमा चाहिँ put x equals to 2 गर्ने, एफ अफ टूको भ्यालु आइहाल्छ। कति आयो एफ अफ टूको भ्यालु?
-12।
-12।
हो, -12 आयो। यसरी हामीले गर्नु पर्यो। यहाँ मैले पनि त्यसरी नै गरेको छु, dividing numerator and denominator by x, त्यो प्रोसेस सधैँ गर्नु पर्यो हो। त्यो गर्ने बित्तिकै ए को भ्यालु 3 आयो। अब ए र बीको भ्यालु राख्दाखेरि 3 x plus 6 upon x minus 3 भयो। अनि f x equal to 2 put गर्दाखेरि f of 2 equals to -12 आयो। अब हेर त अर्को, है भर्खरै मैले तिमीहरूलाई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा गरेको थिएँ नि, त्यही लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट युज गरेर यो गर्नु पर्यो। अघि त्यहाँ एलएचएल आरएचएल निकालेर लास्टमा लिमिटको एन्सर योभन्दा माथि क्वेसन गरेको थिएँ नि, सेम त्यही प्रोसेस चाहिँ गर्नु पर्यो। अब यसमा हेर त, तिमीहरूले यही क्वेसनमा हेरेर पनि भन्न सक्छौ, लेफ्ट ह्यान्ड लिमिट लिँदाखेरि कुन फङ्सन लिनुपर्छ ल भन त। लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि
X square plus X square plus 2.
X square plus 2.
हो, लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि यो फङ्सन लिने हो। अनि अब यहाँ एक्सको ठाउँमा 5 राख्ने, 5 square 25 plus 2 27 आइहाल्यो। त्यस्तै गरेर राइट ह्यान्ड लिमिटको लागि कुन लिनु पर्यो?
3x plus 12.
3x plus 12.
3x plus 12 लिनु पर्यो। अनि लिमिट त यहाँ 5 छ, 3 5 त 15, 15 प्लस 12 भनेको 27।